नमस्कार, आज म काठमाडौँबाट निकै टाढा यो मकवानपुर जिल्लाको विकट ठाउँमा रहेको यो जुन कुलेखानी अथवा इन्द्र सरोवरबाट पनि धेरै माथि आएको छु र यो खोलाको पहिलेको पुरानो नाम महभीर ठाडो खोला हो र जुन त्यहाँ देखाइराखिएको छ जुन झरना, त्यो झरनाको नाम अहिले माेहिनीझरना भनेर नामाकरण गरिएको छ। अब मैले तपाईहरुलाई यो दृश्यहरू पुरै देखाउन गइरहेको छु, आउनुहोस्। अब यहाँ हामीहरू खेदा पनि र हामी यहीँबाट नजिकैबाट देख्न सकिन्छौँ। तल त्यहाँ त्यो माछा मारिरहेका छन्। अब त्यो हाम्रो इन्द्र सरोवरबाट चुक्किएर आउने माछाहरू यो ताल तलैयामाहरू हुन्छन् र यहाँ राम्रो असला माछाहरू यहाँ पाइन्छ। अब हामीहरू बिस्तारै झरनाको नजिकतिर जान लागिरहेका छौँ र यो ठाउँ इन्द्रसराेवर गाउँपालिका वडा नम्बर 1 मा पर्दो रहेछ र यहाँ बच्चा बच्चीहरूको लागि यो पौडी खेल्नको लागि यो पौडी खेल्नको लागि र यतातिर निकै गहिरो छ र यता बच्चा बच्चीहरूको लागि। अब म बिस्तारै तपाईहरुलाई देखाउनको लागि यो झरनाको नजिकमा गइरहेको छु। हेर्नु, अब यता पनि भिड छ, यता पनि भिड छ। त्यहाँ त्यस्तो अप्ठ्यारो ठाउँमा गएर फोटो खिच्न त्यहाँ गइरहेका छन्। यहाँ नजिकै पुग्दाखेरि सम्भवतः आवाज नआउला, एकदम चिसो छ यहाँ। र यो जुन खोँच हो यसको दाहिनेपट्टि यो पोखरादेखि उतापट्टि त्यहाँ सानो मार्खु भन्ने गाउँ छ भने यसको माथि पुरै जङ्गलै जङ्गलबाट यो खोलाको उत्पत्ति भएको मैले थाहा पाएँ। र यो डाँडाभन्दा उतापट्टि स्वर्गीय रूपचन्द्र विष्ट जन्मिएको गाउँ दामन, यो गाउँ डाँडाभन्दा उतापट्टि त्यहाँनिर पर्ने गर्छ। र यसरी यो बिचको भागमा हामी यो माेहिनीझरनामा आइपुगेका छौँ र बडो अचम्मको दृश्य छ। यहाँ ओह्रसम्म नै पुरै पानीको बाछिटा यहीँ ओह्रसम्म नै आएको छ र केही साहसी मान्छेहरूको लागि नुहाउन पौडिनको लागि त्यहाँ पोखरी बनाइएको छ र यहाँबाट हामीहरू हिँडेर साइड पनि गर्न सकिन्छ। हामी हिँड्यौँ भने त्यहाँ निकै आवाज आइरहेको छ। हामी त्यहाँनिर हामीले देख्ने यही नै हो। त्यस कारणले अब हामी यति त्यो पुरा पानीको फाँट उताबाट यता आइरहेको छ। म अहिले यहाँको हेर्नुला पुरा फुटिरहेको छ। अहिले जतिसुकै चाहिँ गर्मीमा तपाईँहरू आउनुहोस् यहाँ एकछिन नै यो पुरा चिसो हुन्छ र यस्तो स्वर्ग जस्तो ठाउँहरू हाम्रै नेपालमा छ। यस्तो झरना अन्यत्र ठाउँमा नक्कली झरना बनाइएको हुन्छ, तर यो झरना हाम्रो प्रकृतिले बनाएको हो र यसको चालु भएको पनि धेरै समय भएको छैन। जब 2072 सालमा कोरोना आयो र त्यो कोरोना महामारीको बेलामा यहाँ मान्छेहरू शीतल ठाउँहरू यस्तै खोज्दै आउने बेलामा सायद यो झरना पत्ता लाग्यो र यहाँ कोरोना काल पछि मात्रै यसको नाम प्रचलनमा आएको हो। भर्खर यसको विभिन्न संरचनाहरू बनिरहेका छन्। हामी यहाँबाट पारी देख्न सक्छौँ, दुई चारवटा होटलहरू मात्रै छन् र केही त्यहाँसम्म कच्ची मोटर बाटो आएको छ। अब त्यो मार्खुबाट यहाँ आउने पुल जोडिएको छ। सम्भवतः भोलि अब यो ठाउँ एकदम नै महत्त्वपूर्ण र एउटा काठमाडौँबाट नजिकै आएर देख्न, हेर्न र मनलाई एकदम धेरै मनोरञ्जन दिन सकिने एउटा महत्त्वपूर्ण ठाउँ हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिन पाउँदा बडो रमाइलो अनुभव गरेको छु। मसँग एउटा टिकट छ यहाँ। यो टिकट यहाँ चाहिँ छिर्नको लागि टिकटको व्यवस्था गरिएको छ र 70 वर्षभन्दा माथिका वृद्धहरूको लागि निःशुल्क, 10 वर्षभन्दा तलका बच्चाहरूको लागि निःशुल्क र अरूको लागि भने 25 रुपियाँको दरमा यहाँ टिकट काटेर आउनु पर्छ। र यहाँ दुई चारवटा होटेलहरू राम्रै खाना बस्नुको लागि पनि छ, तर धेरैजसो यहाँबाट बोटिङको लागि इन्द्र सरोवरमै जाने भएको हुनाले धेरैजसो मानिसहरू त्यतैतिर जाने गरेको देखिन्छ। र अब आज मैले तपाईँलाई जुन सुन्दर दृश्य देखाएँ त्यसको लागि म यहाँ आउँदैछु र यहाँ तपाईँहरूले दुईटा ठाउँ देख्नुहुन्छ। यो के हो त भने यतापट्टिको ठाउँमा यो नुहाउनको लागि, पौडिनको लागि यो महिलाहरूको लागि र यतापट्टि यहाँ चाहिँ पुरुषहरूको लागि यो ड्रेस चेन्जिङ रुम भनेर यहाँ गराइएको छ। अब त्यहाँभित्र तपाईँ देख्न सक्नुहुन्छ पुरुष ड्रेस चेन्जिङ रुम र यहाँ आएर लुगा फेरेर त्यहाँ गएर अनि नुहाउने के गर्ने यतापट्टि अलिकति व्यवस्था पनि थोरै गराइएको छ। र यति छोटो समयमा पनि यो ठाउँमा सबै कुराको बन्दोबस्त भएको देखेँ मैले। र त्यहाँ शौचालय छ र त्यहाँ विश्राम गर्नको लागि विश्राम कक्ष पनि छ र यो सबै कुरा भौतिक सुविधा सम्पन्न ठाउँ, यसलाई अझ स्थानीय लगायत नेपाल सरकारले पनि यसलाई हेरेर भोलि यसको महत्त्व विश्वभर फैलिनेछ भन्ने कुरामा म विश्वस्त छु। हस् त हजुर, अब म आफ्नो गन्तव्यतिर जाँदैछु। आजलाई म बिदा हुन गइरहेको छु। नमस्कार हजुर। यो मकवानपुर जिल्लाको ईन्द्रसराेवर गाउँपालिका वडा नम्बर 1 माेहिनी झरना ठाडो खोलाबाट तपाईँहरूबाट ओझेल पर्छु। पुनः नमस्कार।